हुँदो रहेछ। कसरी जानु अब काठमाडौँ?
ए कुटे कि तँलाई गाडी कि
यो भाउजूले मलाई बसी खानु दिएन।
साथीहरूले सपोर्ट गर्नु। कहाँ कहाँदेखि हेर्नुभएको छ। यता उता गुराँस भन्छ, यता फुक्से भन्छ। हामी चाहिँ
फुङसेमी भनेको के हो लिम्बू भाषाबाट बुवा?
फुक्से भनेको फुल भनेको फुल, फुल जस्तै फुल राम्रो भनेको हो।
मैले के भनेको थिइनँ है। म गएँ अब धारामा गएर कपडा चेन्ज गरेर जान्छु। कहाँ जान लाग्नु भएको?
अब बाटो खन्नु त्यो पतिर
कहाँ? म गएँ।
दङ्ग्याउनु सम्हाल्नु। लुगा च्याँदैछ फेरि।
आँसु देखेँ है अघि चाहिँ, त्यही भएर म रुको।
आँसु त छोरामा चाहिँ कहिले आँसु हुँदैन।
हो ए, म काठमाडौँ फर्किँदा जहिले तपाईँ रुनुहुन्छ। हेलो साथीहरू, नमस्ते, सेवारो जोरले, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। कमेन्ट गरिदिनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि साथीहरू, आज चाहिँ मैले फर्स्ट टाइम हाम्रो बाबालाई प्र्याङ्क भन्ने पनि थाहा छैन नि त, अनि बुवालाई प्र्याङ्क गर्ने भनेर सोचेको छु। भर्खर खाना खाएर आएको, यो उठी गयो क्या, उठी गयो। अनि त्यसपछि गफ गर्दैछु। पछि तिमी पनि भ्लगर हुनु ल, फुपू जस्तै भ्लगर हुनु, युट्युबर हुनु होस्। अनि त्यसपछि हाम्रो बाबालाई फर्स्टचोटि प्र्याङ्क गर्दैछु नि त। बुवा चाहिँ घाँसमा जानुभएको छ, उहाँलाई थाहा नै छैन प्र्याङ्क भनेको के हो। म चाहिँ अब जान्छु, तिमीहरूले मलाई यस्तो भन्यौ त्यस्तो भन्यौ, भाउजूले मलाई यस्तो भन्यो, तपाईँहरूले मलाई यस्तो भन्नुभयो, म बस्दिनँ भन्दै बुवालाई प्र्याङ्क गर्छु। बुवाको रियाक्सन कस्तो हुन्छ हेर्दै गर्नु होला। फर्स्टचोटि हो, कस्तो मुटु ढुकढुक भइरहेछ। मैले सबभन्दा धेरै माया बुवालाई गर्छु नि त, अनि पुन्टुलाई गर्छु, धेरै माया चाहिँ मलाई बुवाको लाग्छ नि त। अनि त्यही भएर अब बुवाको मन त दुखाउन चाहदिनँ थिएँ, तर पनि कहिलेकाहीँ यस्तो अलि यस्तो यस्तो भिडियोहरू ल्याउनुपर्छ क्या। सो त्यही भएर बुवालाई चाहिँ म आज खत्रै प्र्याङ्क गर्दैछु, हेर्दै गर्नु होला। साथीहरू, हाम्रो बुवा चाहिँ घाँसदेखि आएर तल गोठमा हुनुहुन्छ, ऊ तल गोठमा हल्लिराख्नु। म चाहिँ अब क्यामेरा सुट गर्छु, अनि घाँस लगाइदिँदै हुनुहुन्छ, क्यामेरा सुट गर्छु। अनि मम्मी आउनु भएको छैन है, बुवालाई चाहिँ अब भाउजू र म बाजे जस्तो गर्छु, तर भाउजू चाहिँ म बाध्दैन, हेर्नु थियो भन्दैछ, म चाहिँ यसमा सहमति छुइनँ भन्दैछ। ल हेर्दै गर्नु साथीहरू, फर्स्टचोटि कसम मुटु ढुकढुक भइरहेको छ है, कसम साँच्ची भनेको मैले बाउलाई गरेको छुइनँ है। लुगा फाटा निकालेर जान्छु कि जान्छु भन्नु पर्यो। बाउ आयो, बाउ।
धानको टेउमा ल्याइदिनु त जाऊ। म त बाँच्ने नि, म त बाँच्ने, म चाहिँ लाज लाग्छ, म गर्दिनँ।
अब सुरु गरेँ है त साथीहरू, मैले बुवा आउनुभयो। यो नानीको लुगाहरू पनि चिसै चिसै छ, एउटै उयो गर्दैन, कम्ता रिस उठ्दैन हौ म त। कराउनु न तपाईँले पनि मलाई, ओ हजुर कराउनु न। कस्तो खालको चाहिँ बिहे गरेछ भने नि हाम्रो नुफाङले, कहाँबाट भेटाएर ल्याएर अलिकति ढङ्ग भन्ने एउटै छैन, भाउजू भन्नु मात्रै, बुद्धि भन्ने एउटै छैन। जति उनीहरूको नानीहरूको लुगा यताउति गर्नु छैन, बिग्रिने मतीले छुएपछि त्यस्तो। कति चाहिँ आफूले मात्रै गर्दिन हौ। अनि
त्यो धुनुपर्छ हौ।
लागेर गर न, हात कुम्नेहरू यस्ता यस्ता खुन्नु परेको छैन।
मैले पनि किचनमा बिहानभरि लाएर सफा गरेको।
यता गरे ऊ गरे भन्नु हुँदैन।
ओ बाउ, बाउ यहाँ आउनु त। पट्याउनु। ओ बुवा यहाँ आउनु न,
एउटाले बुवा भन्छ, अर्कोले बुवा भन्छ, म त हकै भरि त
म त जान लागेको काठमाडौँ,
किन
त्यतिकै बसी खानु दिएन नि यहाँ।
चुप्पो लागेर त कहाँ कुरा नगरे।
म त जान्छु। जहिले जहिले रिस मात्रै उठाउँछन्। एउटा
रिस मान्छेले नि रिस उठ्नु हुँदैन।
जति काम गरे पनि गरे भन्दैन। हाम्रो भाउजू त कम्ता रिस उठ्दो छैन हौ, जेसुकै गरोस् बसोस्।
अनि हिजोसित पर लाने कि के गर्ने, उता नानीले पढाउँछ।
नानीलाई त पढाउँछौँ ठुलो भएर, काम छैन यो भाउजूको। जहिले मलाई के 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 भन्छ जहिले।
त्यो दुईजना उस्तै छ। अब नबोल्नु रहेछ बोलाएको कामहरू। यसो नानी नानी यहाँ अब चाहिँ थोरै बस्न।
म त जाने अब काठमाडौँ
अब हामी
बस्छु, चैतभरि जाने म त।
अहिले यहाँ बिजा सिजा गर्नु छ।
चुप लागेर खुवाउनु नि दुध चाहिँ के रुवाइराखेको। म त जाने काठमाडौँ।
गइस उता बत्ती अफ गर्नुपर्छ माथि उसको मन्दिरको बढिरहेको छ। खै
म अब गए पछि आउँछु। मैले गाडी पनि भनिसकेँ।
अब अलिक पछाडिबाट जाने
कहाँ पछाडि जान्छ? म आज जान्छु भनेपछि जान्छु नि।
गइ यो खर्च छैन के छैन।
के किन नजानु? गइस गइस।
अब हेर न यो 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 सफा गर के गर।
म त गएको है, मलाई नरोक्नु है, मलाई नरोक्नु, म गएँ। तपाईँले पनि मलाई माया गर्दैन।
माया भनेको कस्तो हुन्छ? के गरेर माया गर्ने? कुटे कि तँलाई गाली गरे कि
मेरो बेइज्जत गरेर टिकटकमा पनि जे पाए त्यही हालिदिएर अफिस सजाले हेरेछ, भाइरल भएछ त्यो टिकटक।
त्यसो हेरेर
म त गएँ लु। यो भाउजूले मलाई बसी खानु दिएन,
मैले के भनेको थिइनँ है?
भनेको छैन केही। म त जान्छु,
तिमी दिँदैन उस्तै छ नि। मुख
बिहानभरि म पनि भित्र सरसफाइ गर्दैछु।
म जान्छु है लु, हिँडेको
सबै भएर राख्यो।
जान्छु भन्दैछु त। ओ बुवा,
अब भोलि पछि जानु सल्लाह गरेर जाने, यहाँ खर्च छैन खर्च।
खर्च सर्च दिनु पर्दैन, म आफै जान्छु मेरो पैसाले।
अब 2-3 गते वैशाख 2-3 गते मात्रै त हो।
जान्छु 2-3 गते, आज वैशाख 2-3 गते।
जोग्नी हेर्नुपर्छ, त्यतिको फुत्त हुँदैन त, बिमार हुन्छ के हुन्छ। यहाँ मङ्गेना गरेको छैन। अब 17 गते त्यहाँ
गर्नु नगर्नु। म त गएँ, म त गएँ, म त बस्दिनँ, म गफै सुन्दिनँ।
17 गते मङ्गेना, अनि त्यसलाई ऊ सब्जी मिठाई बोलाउँछु।
बुवा राम्रो मुखले भन्दैछु है, सल्लाहले जान्छु भनेर।
हो अब मामा खाम्ला।
लाग्यो म भारी बोकेर। भाउजू बस ल, म जान्छु ल, म जान्छु। अब लुगा चेन्ज गर्छु अनि जान्छु ल। ओ बुवा, म जान्छु भनेको सुन्नु भएन? के जाँदिनँ 2-3 गते त। मेरो यहाँ काम छ कति काठमाडौँमा। मोबाइल देख्यो कि क्या हो, पर मात्रै बस्छ त बाबु त। थाहा पायो कि क्या हो साथीहरू? यहाँ आउनु न बाबु छोरी सल्लाह गरौँ।
मङ्गेना सङ्गेना गर्नुपर्छ। अनि
मागेन साङ्गेन गर्दिनँ, यहाँ आउनु न सल्लाह गरौँ।
त्यो बिग्रिसक्यो, त्यो बिग्रियो तातो हुँदैन।
म गएँ अब धारामा गएर कपडा चेन्ज गरेर जान्छु।
होस् होस् होस्, अब 2 गते भन्दैछु नि म फेरि अघि
यो भाउजूले बसी खानु नदिने भयो कम ताको छ तपाईँको बुहारी।
है त्यही कुरा नगर, चुप लाग्नुपर्छ। कसैको कुरा सुन्दैन है, आफ्नो आफ्नो हेबिट हो नि त।
म गएँ अब।
म अब पर बसन्तेहरूकोमा गएर कपडा चेन्ज गरेर जान्छु। गएँ अब, म गएँ अब गयो भनेको
सङ पास जस्तै अस्ति ल म काठमाडौँ बस्छु, काठमाडौँ काठमाडौँ हो भन्छ फेरि। सङ पार्ने अलिअलि जाने छैन यसले फेरि हो, डङ्ग्याउनु सङ पार्नु
सकिनँ बाबुलाई प्र्याङ्क गरौँ भनेको त।
त्यो बानी त मैले बुझिसकेको थिएँ।
अघि फोन देख्यो जस्तो
ए
कस्तो आँसु आयो।
यो हेर न, मै मात्रै मात्रै त्यस्तो मात्रै नगर तिमीहरू डङ्ग्याउन गर्नुपर्छ।
सक्दिनँ है मैले बाबुलाई प्र्याङ्क गर्नु, साथीहरू बुवालाई प्र्याङ्क गर्ने। ओ बुवा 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 राम छैन, उहाँ छ क्यामेरा, क्यामेरा उहाँ छ।
यसले सब चौकी यहाँ च्यातिया छ नि, ए यहाँ च्यातिया छ नि।
कस्तो बाबुलाई प्र्याङ्क गरेर घर जान्छु है भनेको कस्तो आशा आयो।
के
बुवा
यहाँ लुगा च्यातिया छ फेरि, हेर जम्मै काट्ने।
आयो
अब यहाँ 9-10वटा यहाँ भिडियोको सुटिङ गर्नु छ मेरो गीतको गानाको।
जान्छु है भनेको त हाम्रो बाबु त रुनै आँटेको थियो।
अनि त्यो अब यो माथि सिलौटीतिर लगाए साथीहरू भन्ने कि एक दुईजना भन्ने,
काला काकालाई रक्सी किनिदिनु भएर दाजुभाइ बाजेको जस्तै गरेर
त्यो अस्ति गएको मिलेन, त्यो भएन त्यो मिलेन।
बुवा यहाँ क्या एक दुईजनाले यहाँ बुवालाई प्र्याङ्क गर्नु भनेको थियो कि क्यामेरा लुकाएर जान्छु भनेर प्र्याङ्क गरेको त नजा एक दुईको थियो भन्, आँखाभरि आँसु भएको बुवाको, मलाई त एकदम गाह्रो भयो।
अनि
यो के लुगै नभएको जस्तो क्या हाम्रो बुवा त जहिले यसो गर्नुहुन्छ क्या। यो चाहिँ के लाउनु भएको त, फ्यालिदिनु लुगै नभएको जस्तो।
यो घाँस काट्दा अनि त त्यसले
यो चाहिँ यहाँ के बाचला भनेको त रुनु मन लागेर कसरी छोडेर जानु होला काठमाडौँ पनि।
ए ये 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 ये
नरुनु नरुनु भनेको
हाम्रो बुवालाई चाहिँ प्र्याङ्क गर्न सकिनँ, कति मै किन रुको। बाबुलाई मैले प्र्याङ्क गरेको थिइनँ नि त, जान्छु भन्दा त आँसु आउँदो रहेछ। भोलि पर्सि काठमाडौँ कसरी जानु म?
साँच्चीकै आएको कि ल लाजले मरेमा त भुतुक्कै भए।
भारी बोकेर जाँदा त कस्तो हुँदो रहेछ, कसरी जानु अब काठमाडौँ?
मलाई लाज पो लाग्छ हौ,
यहाँ हेर न नातिनी र बाजे यति माया लाग्दो माया लाग्दो छन्।
लागे चेप्पा लागे है यार,
छ्या, म त बुवालाई खतरै प्र्याङ्क गर्नु पर्यो भनेको त सकियो। तपाईँले मोबाइल देख्नुभयो बुवा उता?
देख्दिनँ त्यो, हेर्दिनँ होइन, म हेर्दिनँ।
देख्नु भएन?
मेरो आँखै छैन भनौँ न।
बुवा
यो कौन कुकुर खेतमा वाँदैन हौ पर्सु यसलाई
बुवा बुवा म काठमाडौँ पेका भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ? आँखा पेका।
कस्तो पनि हुँदैन अब। लु
गइसकेको छोरीलाई घरमा रोकेर हुन्छ होइन र?
अब होइन, अब
पड्काउनु पर्छ अलिक छिटो छिटो गरेर।
मलाई जाओस् जस्तो लाग्छ बाउ,
ए गरेको छ कि छैन यसले? ए गर्यो।
गरेको छैन, जाओस् जस्तो लाग्छ।
ए यो घरमा
लगाइदिएको क्या ऊ गफ गर्दैछ यहाँ। होइन यहाँ छोरी जान्छ जस्तो जाओस् जस्तो लाग्छ भनेको यहाँ भिडियोमा।
अब बस्ने सरसल्लाह गर्ने अनि बिस्तारै पो जाने त, सल्लाहले जानुपर्छ नि होइन।
लुगा कुम्ला कटारे यो चाहिँ मेरो यहाँ कपडा पट्याउनु पर्ने त साथीहरू अनर्थ नसोच्नु होला।
ए जानुपर्छ नि।
सो अनि हाम्रो बाबु चाहिँ घाँसदेखि आउनुभएको भर्खरै, म त खाना खानु माथि जानुपर्ने आमै।
त्यसले बे
बाबुलाई प्र्याङ्क गरेको त जिनाहरूकोमा अघि काकी बिहानै आउँदा थियो।
यो सुरा फुकालिहाल्यो त फेरि यसले त नि।
मलाई भात खानु बोलाउँछ, लाज पो लाग्छ अब त।
लु लु मिलेगेन बाङ्ले मिलेगेन होस्
यो पाङ्लीको काम हो पो आम्बो।
हुँदैन अब।
हिप्ते पिरे दनक
हेर केस, मम्मीको केस होला यसले।
नानी हापा हेक्याङ। यहाँ के भन्न चाहनुहुन्छ मेरो अब युट्युब फ्यामिलीलाई? यहाँ बुवा
हजुर अनि छोरीले प्र्याङ्क गरेको अरे हुँदैन होला
रुनु मन लाग्यो? जान्छु भन्दा रुनु हो, आँखाभरि आँसु देखेँ है अघि चाहिँ, त्यही भएर म रुको
लागे पनि छैन है त्यतिकै। आँसु त छोरा मान्छेको कहिले आँसु हुँदैन,
हो। भाउजू पहिले पहिले म काठमाडौँमा त बोल्दा हाम्रो बाबा आँखाभरि आँसु पार्थ्यो कि पार्थेन?
रुनुहुन्थ्यो अन्त लुकी जानुहुन्थ्यो।
अनि रुनु हुन्थ्यो।
त्यो माथि होला नि माथिबाट त्यो
होइन है, नमाथि पनि रुनुहुन्थ्यो है तपाईँ त।
म घर म काठमाडौँ फर्किँदा जहिले तपाईँ रुनुहुन्छ हो, मैले तपाईँको आँसु देखेको छुइनँ
म रुँदिनँ है, त्यो त्यसै मान्छेलाई आँसु पारेको होला।
हो। यहाँ के भन्नुहुन्छ अब मेरो साथीहरूलाई?
अब गुराँसको साथीहरूलाई सपोर्ट गर्नु, कहाँ कहाँदेखि हेर्नुभएको छ, माया गरिदिनु।
माया गरिदिनु,
गुराँस यता उता गुराँस भन्छ, यता फुङ्से भन्छ हामी चाहिँ। अनि त्यसले गर्दा फुङ्से भनेको फुल भनेको फुल, फुल जस्तै फुल राम्रो भनेको हो फुङ्सेमी।
फुङसेमी भनेको के हो लिम्बू भाषाबाट बुवा? अनि के भन्न चाहनुहुन्छ अब?
धेरै धेरै माया गरिदिनु, टिकटकमा लाइक गरिदिनु, सहयोग गरिदिनु,
युट्युबमा कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु युट्युबमा भनिदिनु न,
युट्युबमा टिकटकमा होइन,
मलाई पनि फलो गरिदिनु भन्नु,
मलाई पनि फलो गरिदिनु धेरै धेरै।
रामसाईलाई तुम्बाको छ भन्नु।
मेरो त पैसा कहिले आएन, मेरो त गीत गाएर पनि पैसा फस्यो, के के गरेर फस्यो, अब त्यो फसेन।
किन आउनु पर्यो र पैसा आउने, छोराछोरीले कमाएर दिइहाल्छ नि।
अब
अब
म फेरि अब मर्डर खेल्नु पऱ्यो, अब हिरो मर्डर खेलेर फेरि थाल्नु पऱ्यो।
बाउ छोरी सुटिङ गर्नुपर्छ अब ल, एउटा म्युजिक भिडियो बनाउनुपर्छ बाउ छोरी, हुन्छ बुवा?
ओहो, अब भिडियो होइन, अरू अरू पनि यहाँ भन्नुपर्छ कि थुप्रै छ। अनि
यहाँ हाम्रो बाउले पत्याएन, मैले ऊ पर राखेको थिएँ क्यामेरा तन्नाले छोपेर, के पत्याउँथ्यो। अस्ति पनि काठमाडौँबाट आउँदिनँ भन्दा भन्दै सरप्राइज दिन आइपुगेर अहिले पनि जान्छु, यस्तो लुगामा जान्छु भन्दा नि पत्याउँछ त। अनि हामी चाहिँ मैले चाहिँ बुवालाई प्र्याङ्क गरेको कस्तो आफूले आफूलाई नै आँसु आएको, एकदम धेरै हर्ट फिल भयो नि त। मैले यत्रो भारी बोकेर म काठमाडौँ छु नि काका, काकाहरूकोमा खाना खान आइसकेको छु। काका चाहिँ भागिराख्नु भएको त, यस्तो राम्रो काका नभाग्नु न यहाँ जिनाको बाउ। ए के दुःख नि, खाना नबनाउनु भनेको जहिले खाना खानु मात्रै बोलाउनु हुन्छ। हाम्रो गाउँघरमा त यस्तै छ। ए साथीहरू, यता चाहिँ काका भाग्छ, गाउँघरको मान्छेहरू खासै लजाउँछ नि त, अनि त्यही भएर यति राम्रो काका त यहाँ कहाँ जानुभयो र? काका कुदेको कुदैछ भाउजू, काका कुदेको कुदैछ। लालु छिटो खाना खानु। बुवालाई प्र्याङ्क गरेको साथीहरू एकदम हर्ट फिल भयो, मलाई चाहिँ एकदम रुनु मन लाग्यो। अनि म चाहिँ छु, पहिले मेरो घर यता परतिर थियो नि, यता ओल्लो घर थियो क्या हाम्रो चाहिँ। अहिले यो चाहिँ हाम्रो काकाहरूको घर नयाँ बनाउनु भएको, यो चाहिँ खुब राम्रो छ। यता के गर्नु, हाम्रो पहाडको घरहरू यस्तै हुन्छ साथीहरू, यता पनि यता पनि।
हामीलाई एउटाले हुन्छ हौ काकी,
यस्तो मात्रै होइन, ये खान्छौ, खाऊ न तिमी नानीको आमाले खाऊ त,
यत्रो त खा मरिन्छ होला भरे।
के दुःख हौ, म त घिउ त नखाने मन पर्दैन काकी, घिउ त नखाने मन पर्दैन म त।
साथी चकचक खाऊ। अनि के खान्छस् हौ?
घिउ त फुची त इप्स्याङ दाल त एकै ठाउँ हुन्छ काकी।
ल्याएन
लै कहाँ जान लाग्नु भएको?
अब बाटो खन्नु नि त्यो परतिर
कहाँ बाइक कुदाउने बाटो खन्नु?
होइन, मान्छे कुदाउने, मान्छे के हिँड्ने।
ए मान्छे हिँड्ने बाटो खन्नु जानु लाग्नु भएको? टिकटक बनाएर हाल्नु न। अनि त्यो लुगा चाहिँ के हो क्या बुवा जहिले?
अब यस्तै हो किसानीको।
हाम्रो बुवा चाहिँ जानु भयो। अनि साथीहरू म चाहिँ खाना खाएर पनि आइसकेँ नि त। अनि बुवालाई आज प्र्याङ्क गरेको फर्स्टचोटि, यति भक्कानिएर रुनु मन लागेको मलाई, यति भक्कानिएर रुनु मन लागेको। अनि हाम्रो फुपूहरू पनि आउनु भएको छ, कहाँ जानुभएछ बुवा? साँच्चै हाम्रो फुपूहरू कहाँ जानुभयो? फुपूहरू ए। अनि साथीहरू कोदो यस्तो छ, कोदोहरू यहाँ मम्मीले कुट्दै हुनुहुन्छ नि त कोदो। हाम्रो त धेरै कोदो छ, तर मलाई धेरै धेरै धेरैजनाले कमेन्ट गरेको थियो कोदो त घरमै पाइँदो रहेछ त, अनि गुराँसले चाहिँ फर्स्टचोटि कोदोको ढेँडो खाएको भन्ने थियो। पहिले हाम्रो मम्मी रोगी हुँदा हाम्रो मम्मीले केही गर्नुहुन्न थियो नि त। अनि त्यसपछि अहिले त यहाँ कोदोहरू रोप्नुहुन्छ, सबै गर्नुहुन्छ, अनि अहिले त फल्छ। मैले फर्स्टचोटि खाएको भन्दा पनि सानोमा चाहिँ हामीले मकैको ढेँडोहरू चाहिँ खाएको, कोदोको चाहिँ खाएको थिइनँ नि त। अनि कोदोको रोटीहरू चाहिँ खाएको, ढेँडो खाएको थिएन मैले, कोदोको मात्रै ढेँडो खाएको थिएन। बट त्यो खाना माथिबाट मुसेर पकाएको चाहिँ खाएको थिएँ कि मैले। अनि त्यही भएर नखाएको, यसले नाटक गरेको रहेछ, कोदो चाहिँ उसको गाउँैभरि पाइँदो रहेछ तर खाएको रहेछ भन्ने। खाएको थिइनँ मैले सानोमा, म सानैदेखि साह्रै मिठा चाहिँ नि केही पनि खाँदिनँ थिएँ। अनि अहिले त झन् कोदोहरू खानै जान्दिनँ क्या, ढेँडोहरू, तर मिठो चाहिँ मिठै लाग्छ, जान्दिनँ क्या। सो ल फुल भिडियो वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू। भोलि फेरि भेट्नुपर्छ भन्दै तपाईँहरूसँग बाचा गर्दै बिदा माग्न चाहन्छु। बाई साथीहरू।